नमस्कार, यातायात टिभीको न्युज रुममा तपाईलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ यातायात मिडिया नेटवर्ककी प्रबन्ध सम्पादक शकुन्तला जोशी। यातायात क्षेत्रलाई लक्षित गरेर बनेको यस मिडिया हाउसबारे उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ म्याम तपाईलाई।
धन्यवाद प्रिया।
तपाईँ एक कवि, पेसाले पत्रकारिता गर्नुहुन्छ। छापा माध्यमदेखि मल्टिमिडियासम्म आउँदाको यात्रा कस्तो रह्यो तपाईँको?
यो सधैँ अरूसँग बसेर कुराकानी गर्ने बानी परेको एक पत्रकारलाई अर्को पत्रकारले चाहिँ इन्टरभ्यू गर्दा रमाइलो पनि हुन्छ होला।
हजुर। हजुर।
म खासमा मेरो रुचि, मेरो हबीले म लेखक हो।
हजुर।
म लेखक हुन रुचाउने मान्छे र म साहित्यको विद्यार्थी हो। म चाहिँ कविता लेख्दै समाजको चित्रहरू देखाउने, समाजको रूपान्तरणको निम्ति आफ्नो आवाजहरू पस्किने एउटा स्रष्टा हो। तर पेसाले चाहिँ म पत्रकारिता गर्छु। यो पत्रकारिता गरेको लगभग 1.5 दशक भइसक्यो। खास गरी पत्रकारितामा पनि मैले चाहिँ छापा माध्यममा हुँदा पनि मैले म आइए पढ्दादेखि जब म धरानमा पाँचथरबाट धरान झरेँ म पढ्न, धरान झरेर ब्लास्ट टाइम्स दैनिकमा मैले चाहिँ आफ्नो पत्रकारिता आरम्भ गरेँ।
हजुर।
त्यो सँगसँगै म बिस्तारै पछि मैले आफ्नो पढाइ सँगसँगै म काठमाडौँ आएँ, युनिभर्सिटी पढ्न काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ म खासमा 3 वर्ष चाहिँ मैले आइएनजिओमा काम गरेँ होइन।
हजुर।
यो एन्टी करप्सन प्रोजेक्टमा डिएफआइडीको बेलायती नियोगको एउटा संस्थामा, त्यसमा चाहिँ मैले आइएनजिओमा 3 वर्षसम्म चाहिँ रूपन्देही, दाङ दुईटा जिल्लातिर बसेर काम गरेँ। त त्यहाँ बस्दाखेरि पनि मेरो लेखक हुने अभिरुचि चाहिँ भित्रैदेखि पहिलेदेखि नै थियो र पत्रकारिता पनि लेखनकै एउटा माध्यम हो होइन, त्यो अभ्यास हो।
हजुर।
त्यस कारणले जब म त्यो प्रोजेक्ट फेज आउट भएर काठमाडौँ आएँ अनि मेरो बच्चा जन्मियो। नानी भइसकेपछि मलाई सानो बच्चा च्यापेर जान पनि सकिन्थ्यो। अरू विभिन्न प्रोजेक्टहरूमा चाहिँ मलाई बोलाएको थियो होइन, अलि दूर दराजका ठाउँहरूमा मलाई चाहिँ डोल्पा, हुम्ला होइन यस्तो क्षेत्रमा जान चाहिँ इच्छा पनि थियो।
हजुर।
मैले केही प्रोजेक्टमा एप्लाई गरेको थिएँ अलरेडी, त्यस कारणले म त्यता जान पनि सक्थेँ। तर त्यो क्रान्तिकारी कदम चाहिँ अब स्टोरी भन्नलाई, कथा सुनाउनको निम्ति चाहिँ गजब हुन्थ्यो होला।
हजुर।
तर एउटा बच्चा बोकेर त्यति दूर दराजमा जाँदाखेरि नानीको केयरिङ त्यति हुँदैन भन्ने लाग्यो। म काठमाडौँमै रहेँ। त्यस पछाडि मैले चाहिँ पत्रकारितामा, कोर पत्रकारितामा म आएँ। आर्थिक अभियान दैनिकमा मैले लगभग 5.5 वर्ष काम गरेँ।
हजुर।
अनि त्यहाँबाट खास गरी चाहिँ नेपालको आर्थिक पत्रकारिताको एउटा आधारभूत कुराहरू मलाई थाहा भयो, जानकारी भयो र मैले सिक्ने अवसर पाएँ। त्यो मिडिया हाउस चाहिँ वास्तवमा नेपालको आर्थिक पत्रकारिताको एउटा स्कुल होइन भन्न मन लाग्छ मलाई। त्यसरी काम गर्यो, गर्दै गर्दै आएँ मैले होइन। र मलाई चाहिँ कस्तो लाग्ने भने म जहिले पनि हार्ड न्युज रिपोर्टिङमा मेरो त्यति अभिरुचि पहिले पनि थिएन। कहिलेकाहीँ पढ्दाखेरि मैले गर्थेँ, गर्न चाहिँ मैले गरिरहेको, तर मलाई जहिले पनि फिचर राइटिङमा रुचि छ, फिचर लेखनमा मलाई अभिरुचि भएको हुनाले पत्रकारितामा अभियान दैनिकमा हुँदा पनि अफबिट स्टोरीहरू नै गर्थेँ कि म त्यहाँ हुँदाखेरि पनि।
हजुर।
जस्तै कर्पोरेट सेक्टरका होइन मानिसहरूको, उद्यमीहरूको, व्यवसायीहरूको कोर बिजनेस रिलेटेड तर अफबिट कथाहरू होइन, एउटा उद्यमीको जीवन कस्तो हुन्छ त, व्यवसायभन्दा इतर जीवन कस्तो हुन्छ, अथवा उहाँले चाहिँ आफ्नो व्यवसाय, आफ्नो उद्यमलाई आफ्नो व्यक्तिगत जीवनसँग कसरी सामञ्जस्य गरेर चाहिँ म्यानेज गरेर चाहिँ हिँडाउने होला।
हजुर।
एउटा व्यवसायी बिहान क्रिकेट खेल्न नि गइरहेछ, एउटा व्यवसायी ब्याडमिन्टन हान्न पनि गइरहेछ, एउटा व्यवसायी गोल्फ खेल्न नि गइरहेछ, एउटा व्यवसायी चाहिँ गीत पनि गाइरहेछ, अथवा एउटा व्यवसायी किताब पनि पढिरहेछ, अथवा ट्राभल पनि गरिरहेछ। How to manage the time भन्ने यस्तो खालको विभिन्न खालको चाहिँ होइन, खास गरी चाहिँ अफबिट कथाहरू, कुराहरू सुन्न एकदम मनपर्ने म र त्यस्तो स्टोरीहरू नै लेख्न पनि मलाई अभिरुचि लाग्ने।
हजुर।
र अभियानमा चाहिँ अर्थान्तर भन्ने शनिबार निस्किने चाहिँ अफबिट एउटा शनिबासरीय विशेषाङ्क विशेष निस्किन्थ्यो।
हजुर, विशेष, हजुर
त्यसमा नै त्यसैलाई हेर्थेँ म होइन। पहिले हाम्रो टिमको मोदना ढकालले हेर्नुहुन्थ्यो। मोदनाजी चाहिँ अर्को मिडियामा जानु भइसकेपछि त्यसको संयोजन पनि मैले नै गरेँ लामै समय। अनि त्यहाँबाट कस्तो हुने भने त्यो आर्थिक पत्रकारिताको क्षेत्रमा गएर पनि मैले चाहिँ आफ्नो लेखनलाई त्यो हिसाबले चाहिँ प्रस्तुत गर्ने अवसरहरू नै खोज्थेँ कि।
अवसर, हजुर
अनि त्यसरी आएँ। आउँदै गइसकेपछि बिचमा अन्नपूर्ण पोस्टको साप्ताहिक अन्नपूर्ण टुडेमा केही समय काम गऱ्यौँ। पछि त्यो साप्ताहिक निरन्तर चाहिँ भएन। त्यो कर्पोरेट हाउसमा पनि मैले गएर काम गर्ने मौका पाएँ। त्यहाँ हुँदा मैले गरेको स्टोरीहरू आज पनि त्यो कर्पोरेट के अरे अन्नपूर्ण पोस्टको कुनै पनि साइटमा पक्कै पनि होला जस्तो लाग्छ। र निकै भाइरल भएका स्टोरीहरू, निकै पढिएका, निकै रुचाइएका स्टोरीहरू थिए होइन। एकजना थापाथली चोकमा बसेर मकै पोल्ने एकजना महिलाको स्टोरी, जो चाहिँ उनलाई रुचि के लाग्थ्यो भन्दा नर्स बन्न पाए हुन्थ्यो, सेतो लुगा लाउन पाए हुन्थ्यो भन्ने रुचि थियो।
हजुर,
तर ती महिला चाहिँ नर्विक हस्पिटल, प्रसुति अस्पतालका नर्सहरूलाई चाहिँ, डक्टरहरूलाई चाहिँ मकै पोलेर बेच्ने भइन् क्या। जीवनले मान्छेलाई आफ्नो सपना के हुन्छ, जीवनले मान्छेलाई कतातिर लान्छ, त्यस्तो मान्छेको जीवनमा निर्माण हुने स्टोरीहरूमा मलाई अभिरुचि छ जहिले पनि।
लेख्न, हजुर
मैले उहाँको स्टोरी गरेको थिएँ। यहीँ नजिकै बानेश्वर चोकमा चाहिँ जुत्ता सिलाएर बसेका मोची छन् होइन।
हजुर,
ती मोचीले जुत्ता सिलाएर स्टिल अहिले पनि यहाँ गएर भेट्न सक्नुहुन्छ तपाईँ। त्यो थापाथलीमा मकै पोल्ने महिला, यहाँ बानेश्वरमा जुत्ता सिलाउने मोची, उहाँहरूलाई अहिले पनि भेट्न सक्नुहुन्छ।
सिलाउने,
उहाँहरूले त्यो थापाथलीमा मकै पोल्ने दिदीले पनि मकै पोलेरै परिवार पनि धानेर छोराछोरीलाई पढाएको होइन। अनि यो यहाँ बस्ने मोची दाई जो हुनुहुन्छ मधेसको, उहाँले त्यहाँ बसेरै छोरालाई सिए पढाइरहनु भएको छ।
हजुर, अनि
Can you imagine होइन? जुत्ता सिलाइरहेछ। कसैको खुट्टा छुने काम भनेको एउटा मान्छेको निम्ति होइन, एउटा हामीले कल्पना गरौँ न, कसैलाई कसैको खुट्टा छुनुपर्ने हामी कल्पना गर्न सक्छौँ?
दिनमै कतिजनाको सुन्नुपर्छ।
सक्दैनौँ नि होइन। तर उहाँले दिनमै धेरै मान्छेहरूको चाहिँ जुत्ता टल्काउने, जुत्ता सिलाउने काम गरेर पनि अनि निर्धक्क साथ चाहिँ आफ्नो छोरालाई आफूभन्दा माथि पुर्याउनको निम्ति गरेका छन्। यस्तो प्रयत्न गर्ने त्यो सर्वहारा, त्यो निम्नवर्गीय मान्छेहरूको खास कथा भन्न म रुचाउँछु।
हजुर
र त्यो कुरा चाहिँ म मेरो साहित्यमा, मेरो कवितामा त हुन्छ नै, मेरो कविताको थिम नै प्राय होइन त्यसै गरेर निर्माण भएको हुन्छ। म फिचर स्टोरीहरू पनि लेख्छु होइन, फिचर भन्नाले साहित्य फिचर स्टोरी पनि लेख्छु। त्यहाँ पनि मैले यस्तै कुराहरूमा, यस्तै स्टोरीहरूमा चाहिँ मैले काम गरेको हुन्छु, यस्तै कन्टेन्टमा काम गरेको हुन्छु भने पत्रकारितामा पनि मेरो अभ्यास चाहिँ लगभग त्यस्तै नै रह्यो। यसको मतलब त्यही मात्रै त गर्न पाइँदैन पत्रकारिता भने त्यो मिडिया हाउसको आफ्नो होइन एप्रोच हुन्छ, के गर्ने, कसो गर्ने, के कन्टेन्ट दिने भन्ने त एप्रोच हुन्छ। त्यसमा स्वतन्त्र ढङ्गले मैले चाहेको मात्रै त काम गर्न मिल्दैन थियो। मैले अरू पनि गरेँ। जस्तै एउटा स्टोरी अन्नपूर्णमा गरेको, एउटा अन्नपूर्ण टुडेमा गरेको एउटा भाइरल स्टोरी, महँगा घडीको शौखिन भन्ने एउटा स्टोरी पनि एकदम भाइरल भएको थियो कि होइन।
हजुर,
त्यो त वर्गसँग जोडिएको, अर्को वर्गसँग जोडिएको कुरा हो नि त होइन। महँगा घडी त अब सबैले त लाउन सक्ने कुरो भएन, तर त्यो पनि एउटा इन्ट्रेस्टिङ स्टोरी के, मान्छेको सोख के के हुँदो रहेछ त होइन, कति कति महँगोसम्म घडी चाहिँ नेपालमै भएका मान्छेहरूले पनि लाउँदा रहेछन् भनेर मैले चाहिँ त्यही मध्येको एकजना पात्रको चाहिँ होइन ब्याङ्कको सेफमा राखेको घडीहरू उहाँले फोटो खिच्ने अनुमति चाहिँ थिएन, तर हामीलाई देखाउनु भयो स्टोरी गर्दा उहाँले होइन।
सबैले लाउन सकिँदैन। हजुर हजुर हजुर,
अब त्यो करोडौँ करोडको घडीहरू पनि होइन लगाउने रहेछ यहाँको मान्छेहरूले होइन।
कति धेरै सोख।
त्यस्तो चाहिँ जसमा चाहिँ डायमन्ड भन्दा पनि अझ महँगो होइन धातुहरू यस्तो खालको चाहिँ चिजहरू प्रयोग भएको होइन। अनि एउटा मात्रै पिस घडी है, I think त्यो रोलेक्स ब्रान्डले होला, यहाँको कोही उद्यमी हुनुहुन्छ, उहाँको चाहिँ रोलेक्सको मालिक चाहिँ उहाँको साथी रहेछ, उहाँको लागि उहाँको नाम मात्रै प्रिन्ट गरेँ, जस्ट एक कपी मात्रै घडी पनि निकालेर होइन त्यो चाहिँ उत्पादन गरेर दिएको ह्यान्डमेड, त्यस्तो टाइपको स्टोरीहरू पनि गरियो होइन।
ए हजुर, एक पिसमा चाहिँ।
त्यो सँगसँगै नेपालको आर्थिक विकास कसरी भएको रहेछ, त्यो आर्थिक विकासमा हिजोका उद्यमीहरू कसरी जोडिएका रहेछन्, हिजोको सत्ताले सरकारले होइन राजाको पालामा अर्थतन्त्रलाई कसरी हेरिन्थ्यो होइन, राजाको पालामा चाहिँ उद्यम व्यवसाय गर्नेहरूको स्थिति के थियो, उहाँहरूको भोगाई के थियो। जस्तै हिमालय शमशेर जो चाहिँ नेपालको पहिलो गभर्नर हुनुहुन्थ्यो, अब अहिले त उहाँ हुनुहुन्न होइन।
हजुर
अनि हिमालय शमशेरसँग मैले कतिवटा त्यस्तो स्टोरी गरेँ होइन। त्यस्तो अरू थुप्रै नेपालका उद्यमी व्यवसायीहरू हुनुभयो होइन। नेपालको चाहिँ जुन यो चेम्बर आन्दोलनका अभियन्ताहरू होइन, इन्द्रभक्त श्रेष्ठ लगायत होइन, मैले अहिले उहाँहरूको ठ्याक्कै सबैको नाम आएन, तर धेरैजना को चाहिँ मैले इन्टरभ्यूहरू गरेँ होइन। अघिल्लो जेनेरेसनको इन्टरभ्यू जो चाहिँ हाम्रो हजुरबा पुस्ताका व्यक्तिहरूसँग, व्यक्तित्वहरूसँग पनि मैले कुराकानी गरेँ।
हजुर
अहिले जो हुनुहुन्छ अलि माथिल्लो लेभलको नेतृत्व, जस्तै एफएनसिसिआईको नेतृत्व गरिरहनुभएका, गरिसक्नुभएका होइन व्यवसायीहरू, उद्यमीहरू हुनुभयो र अहिले यङ जेनेरेसन, न्यू कमर जसले चाहिँ अब लिड गर्दै हुनुहुन्छ, उहाँहरूसँग पनि मैले राम्रो साक्षात्कार गर्ने मौका पाएँ यो बिचमा होइन। त्यो सँगसँगै महिलाहरू उद्यमशीलतामा कसरी आएका छन् होइन, महिलाहरूको स्ट्रगल के, अनि महिलाहरू आउँदाखेरि कर्पोरेट माथिल्लो सेक्टरमा आउँदा चाहिँ उहाँहरूको पोजिसन के होइन, यो लेभलबाट पनि महिलाहरूसँग पनि मैले राम्रै काम गरेँ, महिला उद्यमीहरूसँग पनि होइन। अनि त्यो सँगसँगै महिला लेखकहरूको पनि अब कतिवटामा काम गर्दा त्योभन्दा अन्नपूर्ण पोस्ट पछाडि दुई तिनवटा अनलाइनहरूमा पनि काम गरियो। त्यहाँ हुँदाखेरि अरू त्यस पछाडि चाहिँ साहित्य फिचर स्टोरीहरू मात्रै गरियो। अनि त्यो स्टोरीहरू गर्दा पनि होइन विभिन्न युएनमा लिड गर्नुभएको सरू जोशी श्रेष्ठहरू लगायतको पनि इन्टरभ्यू स्टोरीहरू गरियो होइन। मलाई चाहिँ कस्तो लाग्छ यो जर्नी मैले यसरी सुनाइरहँदा तपाईँलाई फेरिस्त मैले अलिकति किन भने भन्दा पत्रकारिता चाहिँ हतारको साहित्य भनिन्छ, पत्रकारितालाई हतारको साहित्य भने साहित्य नै हो, हतारको साहित्य भन्ने छ होइन।
हजुर हजुर हजुर,
सबै पत्रकारिता साहित्य हो भनेर भन्न त सकिँदैन, किनभने साहित्य पत्रकारितामा डाटामा काम गर्नुपर्ने हुन्छ, डाटै डाटाको रिपोर्ट मात्रै पनि गर्नुपर्ने हुनसक्छ होइन।
सकिँदैन।
अनि त्यो भएर तर यसमा पनि फिचर मैले भनेको जसरी फिचर स्टोरीहरू मजाले गर्न पाइने हुनाले यो एउटा साहित्यकै अर्को पार्ट जस्तो र यो एकअर्कामा अन्तर्सम्बन्धित क्षेत्रै हुन् साहित्य र होइन पत्रकारिता।
हजुर
अनि त्यो भएको हुनाले मैले चाहिँ पत्रकारितामा पनि इन्टरटेन गर्दै आएँ खासमा भन्ने हो भने। बिचमा मलाई फेरि आइएनजिओतिर फर्किने इच्छा पनि थियो, तर कन्टिन्यू यहाँ भएँ। अब बच्चा हुर्किन थाल्यो, बच्चालाई टेक केयर गर्नु पऱ्यो होइन, छोरीलाई अब हुर्काउनु पऱ्यो, उसलाई पढाउनु पऱ्यो।
हजुर
अनि त्यो हिसाबले पनि म फेरि अर्को हिसाबले म एकल पनि हो होइन। अनि एकल आमा भइसकेपछि मैले गर्नुपर्ने दायित्व जिम्मेवारी सारा मेरै काँधमा हुने हुनाले पनि म चाहिँ अब बच्चाको लागि भनेर पनि म धेरै बाहिर गइनँ, तर यहीँ बसेर काठमाडौँमै बसेर मैले कर्म गरिरहँदा पनि मैले देशका हरेक क्षेत्रसँग हरेक ठाउँका मानिसहरूसँग जोडिएर काम गरेँ। र अहिले यहाँ आइपुग्दा यो जर्नीमा म यहाँसम्म आइपुग्दाखेरि हामीले यो बिचमा अरू पनि अभ्यास गर्न खोज्यौँ। खास गरी पत्रकारितामा जागिरे भएर काम गरिरहँदा हामीले सोचे जसरी, मलाई लागे जसरी अथवा हाम्रो टिममा हाम्रो सम्पादक कला अनुरागी हुनुहुन्छ, हामीलाई लागे जसरी काम गर्ने सबै ठाउँ मौका हुँदैन होइन, सब लिमिटेसन छन्, मिडिया हाउसहरूको आफ्नै लिमिटेसन छन्।
हजुर
अनि त्यो भएर हाम्रो ढङ्गले काम गरौँ भनेर मिडिया हाउस हामीले आफै पनि बनायौँ होइन।
हजुर
अनि जिन्दगानी.com भनेर चाहिँ एउटा फिचर मात्रै लेख्ने, त्यसमा चाहिँ फिचर स्टोरीहरू मात्रै गर्ने गरी त्यो पनि हामीले गऱ्यौँ। तर इच्छा त त्यस्तै कामहरू गर्ने थियो, यति धेरै प्लानिङहरू, यति धेरै काम गर्न सक्ने कन्टेन्टहरू हाम्रो आँखा अगाडि छन्, हाम्रो योजनामा छन्। तर कस्तो रहेछ भने अहिलेको कर्पोरेट सोसाइटीमा हिजो बजारमा जाँदा तल बेसीबाट आउनेहरूले अन्नपातहरू लिएर बजार जान्छन्, माथि लेकमा हुनेहरूले सागसब्जी होइन, आलु भटमास अर्थोक सागसब्जी यताउति खुर्सानी सुर्सानी के के लिएर आउँछन् र बजारमा विनिमय गर्ने चलन थियो कि त्यो सामान यताबाट दिने यताबाट अनाज दिने अथवा के दिने साट्ने, पैसामा किनमेल गर्ने भन्दा बेसी त्यस्तो थियो नि त त्यो समाज होइन।
हजुर हजुर। यताबाट लाने हजुर। हजुर
त्यो समाज चाहिँ अहिले टोटल क्यासमा छ होइन, टोटल पैसाको कारोबारमा छ। अब अहिले त अब विनिमय त भावना पनि विनिमय नहोला कि जस्तो स्थिति छ अहिलेको समाजको चरित्र, समाजको प्रकृति स्वभाव हेर्दाखेरि होइन।
हजुर
अनि त्यो भएपछि हामीलाई इन्भेस्टमेन्ट जरुरी भयो होइन। अब इन्भेस्टमेन्ट चाहिँ समाजले कस्तोमा ढ्याक्क गरिहाल्ने रहेछ हाम्रो प्रकृति, हाम्रो इन्भेस्टमेन्टको प्रकृति भने ठ्याक्क देखिने रिटर्न ब्याक के होइन, आइहाल्नु पऱ्यो कि यो बेच्यो त्यहाँबाट आइहाल्नु पऱ्यो टाइपको होइन।
हजुर। आइहाल्नु पऱ्यो त्यो त।
फेरि अर्को कुरा अरू उद्यममा त अब इन्भेस्टमेन्ट गर्ने आइ नहाल्ने लगाइराख्ने पनि त छ नि। उद्यममा त ठुल्ठुलो उद्यममा त अब वर्षौँसम्म चाहिँ इन्भेस्टमेन्ट गरिराख्नुपर्ने अनि बिस्तारै त्यसको चाहिँ पेब्याक आउँछ होइन।
वर्षौँ लाग्छ हजुर कमब्याक हुनलाई।
तर मिडिया चाहिँ फेरि मिडिया नामै मिडिया के माध्यम, अर्को चिजको माध्यम होइन, सन्देशलाई एक ठाउँबाट अर्को ठाउँ स्प्रेड गर्ने, फैलाउने एउटा माध्यम हो नि त।
हजुर।
भनेपछि यो सेकेन्डरी स्पेसमा अनि इन्भेस्टमेन्ट गरेपछि यहाँबाट आइहाल्ने, ब्याक भइहाल्ने, रिटर्न पाइहाल्ने सम्भावना त लेस छ। यो टाइम लाग्छ दिने पनि, अब कतिवटा ठाउँ ती गएको गए पनि हुनसक्छ होइन मिडिया हाउसहरूको। भनेपछि अब हामीले त्यसरी ठ्याक्कै इन्भेस्टमेन्टको उपार्जन आफूले पनि गरिहाल्न सकेनौँ, किनभने हामी त अब यसै कमाएर खाने, हाम्रो जीवनशैली नै त्यस्तो, हामीसँग आफूलाई पनि नभएको र अनि कहीँबाट जुटाइहाल्नको निम्ति अब कसैको पर्दा पछाडिको कालो धन लिन हामीलाई इच्छा छैन, त्यस्तो पनि केही प्रस्तावनाहरू नआएका होइनन् होइन। तर हामीलाई त्यो रुचि थिएन। रुचि नभइसकेपछि उज्यालो सेतो होइन चाँदी जस्तो इन्भेस्टमेन्ट चाहिँ ढ्याक्क आउने सम्भावना लेस हुँदो रहेछ यसमा। अनि सायद हामीले अब कतिपय त्यस्तो अब एप्रोचहरूमा पुग्न सकेनौँ पनि कि हुनसक्छ त्यो पनि, तर जति एप्रोच भयो अनि त्यो भएको हुनाले हामीले त्यसरी अब किनभने हामी त आफू खानु बाँच्नु पर्यो, हाम्रो आफ्नो जीविकोपार्जनको पनि कुरा छ नि होइन। अनि त्यो भइसकेपछि हामीले अलि चाहे जसरी त्यो गर्न, त्यसलाई कन्टिन्यू गर्ने अहिले पनि इच्छा छ, त्यसलाई हामीले त्यति अहिले कन्टिन्यू गरिराखेका छैनौँ, हाम्रो स्पेस छ त्यो पनि। त्यसपछि एउटा मरुहिटी भन्ने अर्को मिडिया हामीले चाहिँ आफ्नै एउटा सपना देखेर बनायौँ। अनि त्यसमा मिडियाकर्मी साथीहरूकै एउटा टिमले चलाउने भनेर हामीले अगाडि ल्याउन खोज्यौँ। तर त्यो हामीले बकाइदा अफिसियल्ली दर्ता गरेर त्यसको लागि हामीले चाहिँ वेबसाइट निर्माण अलिक फरक कन्सेप्टमा होइन, वेबसाइट निर्माण गऱ्यौँ, त्यसका लागि इन्भेस्ट गऱ्यौँ, सारा गऱ्यौँ, अफिस बनायौँ, एभ्रिथिङ गऱ्यौँ, न्युज रुम बनायौँ होइन। तर अब केही समयपछि चाहिँ फाइनल्ली कुरा त्यहीँ गएर रोकियो कि अब अलिक समय चल्ने भन्ने थियो, साथीहरू सबै आफ्नो ढङ्गले चलाउँ भन्ने पनि थियो होइन, आफ्नो ढङ्गले आफ्नो घर खर्च परिवार चलाउँ, थेगेर यसलाई अगाडि लैजाउँ त, त्यस पछाडि चाहिँ एउटा बाटोमा पुग्छ नि त भन्ने थियो। तर अब जीवन बाँच्नलाई नै अलिकति स्ट्रगल गर्नुपर्ने भइसके पछाडि होइन, अनि हामीले त्यो प्रोजेक्टलाई पनि फेरि थाती राख्नुपर्ने स्थिति भयो होइन।
थाती राखेर
अनि यस्तो लाग्छ कि केही मुठीभर जेबी टुरेल धेरै पहिले एउटा गीत गाउनुभएको थियो होइन, त्यो चाहिँ पञ्चायतको कालमा भूमिगत वामपन्थी राजनीतिकै बेलामा होइन, बसाइ हिँड्नेको तातीले भन्ने एउटा गीत छ। त्यसमा चाहिँ एउटा लाइन के छ भने के अरे लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ भन्ने छ क्या त्यो गीतको एउटा लाइन। र यो नेपालको कन्टेक्स्टमा मात्रै होइन, विश्वव्यापी दुनियाँकै कन्टेक्स्टमा केही लिमिटेड मान्छेहरूसँग पुँजी सङ्कलन हुन्छ र त्यो पुँजीको समानान्तर डिस्ट्रिब्युसन चाहिँ गर्न निकै मुस्किल छ, किनभने यो पुँजीवादी संरचनामा पुँजी एकट्ठा गर्ने, त्यहाँ इन्भेस्टरले चाहिँ लगानी गरे हुन्छ, अनि त्यो पुँजीबाट श्रम गर्नेहरूले चाहिँ कहीँ हुन्छ, कतिपय चाहिँ इन्डस्ट्रीहरूमा होइन चाहिँ एउटा खालको समानान्तर डिस्ट्रिब्युसन यस मानेमा होइन कि इन्भेस्टर र उसको होइन, तर श्रमको एउटा उचित प्राप्ति होइन, श्रमको उचित चाहिँ मूल्याङ्कन र उसले चाहिँ त्यसको त्यस बापतको चाहिँ पेमेन्ट पाउने थुप्रै त्यस्तो अहिले इन्डस्ट्रीहरू होइन संसारमा पनि छन्।
मूल्याङ्कन हजुर। मूल्याङ्कन
तर होइन। अब तर त्यो इन्भेस्टरले गरे जस्तो समानान्तर त हुने कुरो भएन होइन, त्यो हिसाबले।
भएन।
तर त्यति हुँदाहुँदै पनि त्यो समानान्तर भनेको बाँच्न सक्ने पनि हैसियतमा चाहिँ उपार्जन गर्न नसक्ने अथवा पेमेन्ट नपाउने अथवा त्यो मौकै नपाउने होइन, रोजगारीको मौका पनि नपाउने लाखौँ करोडौँ मान्छेहरू छन् होइन। धेरै टाढा जानु पर्दैन, हामी कहाँ पनि त्यस्ता मान्छेहरू नभएको होइनन्। युवाहरूले देश छोड्नुपर्ने कारण चाहिँ होइन उचित रोजगारी नहुने, बाँच्नको निम्ति पनि सहज नभएपछि चाहिँ देश छोडेर पलायन भइरहेको दृष्टान्त त हाम्रो आँखै अगाडि छ।
पलायन
यहीँ नजिकै भारतमा हेऱ्यो भने धेरै ठुलो जमात चाहिँ होइन स्लमहरू छन्, उनीहरूले चाहिँ खान नपाएर होइन भिख मागेर हिँड्नुपर्नेहरू छन्। भिख माग्नेहरूको पनि प्रकृति चाहिँ छ भनेर चाहिँ लाग्छ है, फेरि मेरो विश्लेषण चाहिँ होइन। अनि किनभने कति चाहिँ एउटा गिरोहले पेसेवर रूपमा होइन केही निरीह मान्छेहरूलाई जबरजस्ती बन्धक जस्तो बनाएर उनीहरूलाई भिख माग्न लगाउने र त्यहाँबाट उनीहरूलाई एउटा रोटी दुईवटा रोटीको चिसो रोटीको टुक्रा दिएर चाहिँ त्यो फेरि एउटा गिरोहले होइन कमाएर खाने पनि छ।
लगाउने कमाइरहेको छ।
तर त्योभन्दा बाहेक इन जनरल कुरा गर्दा त्यो लेभलका त्यो वर्गका अति सर्वहारा, अति निम्न सर्वहारा वर्गको मान्छेहरू यो संसारमा छ। त्यसरी चाहिँ पुँजीको समानान्तर डिस्ट्रिब्युसन हुन नसकेको जुन त्यसले जुन दिने जुन ब्याकफायर छ मान्छेको जीवनमा, त्यो प्रति नै म चासो राखेर मेरो साहित्य, मेरो पत्रकारिता म त्यसमाथि काम गर्न रुचाइराख्छु। र यहाँसम्म आइपुग्दा जुन यातायात टेलिभिजन भनेर हामीले अहिले यो 6 महिना अगाडि सुरु गऱ्यौँ, हामी सबै मिलेर यो सुरु गऱ्यौँ र यहाँसम्म आयौँ। मलाई लाग्छ पत्रकारिताका होइन अब भेग आयामहरू छन्, ब्रोडली सारा विषयहरूलाई समेटेर होइन कर्पोरेट मिडियाहरू चलिरहेछन् होइन, अनि साना साना मिडियाहरू पनि चलिरहेछन्। पछिल्लो समय मिडियाको प्रकृति पनि चेन्ज भएर युट्युबमा पनि आएको छ होइन, त्यसको माध्यम सोसल मिडियाहरूले पनि त्यसको रिप्लेसमेन्ट जस्तो पनि लिइरहेको छ होइन।
हजुर
त्यति हुँदाहुँदै पनि एउटा निस एरियालाई लिएर, एउटा कोर एरियालाई लिएर पत्रकारिता गर्ने अथवा त्यसबाट चाहिँ केही आवाजहरू दिने, पस्किने, त्यहाँ भएका होइन सकारात्मक कुराहरूलाई, सम्भावनाहरूलाई, चुनौतीहरूलाई, अप्ठ्याराहरूलाई, नीतिगत व्यवस्थाहरूलाई र त्यसले पारेका सहज अथवा असहजताका विषयहरूमाथि कुरा गर्ने, चर्चा गर्ने र त्यो व्यावसायिक क्षेत्रको त्यसले राज्यको अर्थतन्त्रमा अथवा मुलुकलाई पुर्याइरहेको टेवा के छ होइन, यी समग्र विषयहरूमा पनि चाहिँ फोकस भएर काम गर्दा अझ पत्रकारिताले ठ्याक्कै भन्न खोजेको, दिन खोजेको एउटा उपलब्धिमा पुग्न सक्छ कि सोसाइटी भन्ने हामीलाई लागिरहने। त्यही आधारमा चाहिँ हामीले अब पत्रकारिता, हामी पत्रकारिताबाट आइरहेको, अब हाम्रो सम्पादक कला अनुरागी उहाँ त अब पत्रकारिता नै पढिरहनु भएको छ, एमफिल पिएचडी गरिरहनु भएको छ, पढाउनुहुन्छ, अभ्यास पनि अब यसमा हुने नै भयो।
हजुर अझै पनि
अनि म मेरो पढाइ चाहिँ समाजशास्त्र भए पनि जुन यो अभ्यासमा आइरहे लामो समय, अनि यस्तै केही काम गर्ने भन्दै भन्दै आयौँ, तर हामीसँग इन्भेस्टमेन्ट नभएपछि हामी अडिनु पऱ्यो, त्यहीँ रोकिनु पऱ्यो, अरू नै केही गरेर चाहिँ हाम्रो जीवन चलाउनु पर्ने स्थिति आयो। तर यही यातायात क्षेत्रकै केही युवा साथीहरू जो अहिले हाम्रो टिममा हुनुहुन्छ, उहाँहरू यो क्षेत्रबाटै पत्रकारिताको केही अभ्यासहरू गर्नुभएको, तर राम्ररी अभ्यास पनि गर्न नपाउनु भएको, त्यो धित नमरेको भन्छ नि।
हजुर
अनि एउटा त्यो संयोगले हामीले चाहिँ छलफल गर्दै जाँदा यो चलाउँ र यो यातायात क्षेत्रमा एउटा कन्ट्रिब्युट गरौँ भन्ने लागेर हामीले सुरु गरेको हो। त्यस कारणले हामीले चाहिँ यो नेपालको यातायात व्यवसाय चाहिँ सडक चाहिँ राज्यले बनाउने होइन, सडक बनाउने दायित्व चाहिँ राज्यको भयो। अब काहीँ अलि राम्रै नै बनाएको छ, काहीँ डोजरले हानेर चाहिँ एउटा ऊ मात्रै पनि बनेको छ होइन, डोब मात्रै पनि बनेको छ।
हजुर हजुर
जे भए पनि राज्यले सडक बनाइरहेछ, बाटो बनाइरहेछ, बनाइदिने जिम्मा उसकै हो। तर नेपालको खास गरी सडक यातायातको कुरा गर्दा, किनभने सार्वजनिक रूपमा चाहिँ आम मान्छेहरूको यातायातको माध्यम भनेको सडक यातायात नै हो होइन, गाडी यो सवारीका साधनहरू नै हुन्।
सडक यातायात हजुर
अनि योमा चाहिँ यो क्षेत्रमा चाहिँ टोटल निजी क्षेत्रको इन्भेस्टमेन्ट छ, निजी क्षेत्रको चाहिँ लगानीले यो क्षेत्र थेगिएको अगाडि आएको रहेछ।
लगानी छ,
यसमा राज्यले खास अलिअलि केही केही गर्न खोज्यो, साझा यातायात कता कता चलाउनु खोज्यो, तर त्यस्तो खास होइन धेरै मासलाई पुग्ने गरी त्यो केही पनि छैन।
छैन,
अब हवाई यातायातमा अब नेपाल एयरलाइन्स छ। अब नेपाल एयरलाइन्सको सर्भिस अब हामीलाई थाहै छ कतिसम्म पुगेको छ होइन।
थाहा छ।
राष्ट्रिय ध्वजावाहकले जुन तहमा जसरी पब्लिकलाई, आम पब्लिकलाई दिनु पनि त्यो गर्ने क्षमता विस्तार गर्न सकेको छैन। त्यहाँ पनि प्राइभेट सेक्टरले नै वायु सेवामा पनि प्राइभेट सेक्टरकै ठुलो इन्भेस्टमेन्ट देखिन्छ। अनि यो हिसाबले चाहिँ हामी यो क्षेत्रको समस्याहरूमाथि अथवा यो क्षेत्रको सम्भावनाहरू, यो दुवै कुरा होइन, यहाँको अप्ठ्यारा सप्ठ्यारा दुइटै कुरामाथि चाहिँ के रहेछ, यसमा काम गरौँ भनेर चाहिँ आइपुग्दाखेरि सोच्दै छलफल गर्दै जाँदा आज यहाँसम्म आइपुग्यो। एउटा गजबै रमाइलो लागिरहेछ मलाई यहाँसम्म आइपुग्दा।
यो क्षेत्रलाई मात्रै समेटेर मिडिया सञ्चालन गर्न कतिको सजिलो होला?
यो अघि पनि मैले अलिकति जोडी नै सकेँ होइन।
हजुर,
एउटा मात्रै क्षेत्रलाई फोकस गर्नु भनेको निकै चुनौतीपूर्ण कुरा हो होइन। मल्टिपल क्षेत्रमा हुँदा अब यहाँ कहिले यताको कहिले उताको विभिन्न सेक्टरको चाहिँ हामीले ओपिनियन लिन पाइरहेको हुन्छौँ, इन्टरभ्यू गर्न पाइरहेको हुन्छौँ होइन, अब छलफलहरू गर्न पाइरहेको हुन्छौँ, न्युज सोर्सहरू पनि धेरै हुन्छन् कि। तर एउटा मात्रै क्षेत्र फोकस हुँदाखेरि त्यो अलि बेसी चुनौतीपूर्ण, अलि स्पेसिफिक, अलिक विशेष हिसाबले काम गर्नुपर्ने हुँदो रहेछ मेरो अनुभवमा। योभन्दा पहिले त त्यसरी अलिक गरिएको थिएन होइन, अनि त्यो गर्नुपर्ने हुँदो रहेछ। तर यहाँ पनि यसी परबाट हेर्दाखेरि यातायात एउटा मात्रै क्षेत्रलाई कसरी मिडिया चलाएको भन्ने प्रश्नहरू हाम्रै साथीहरूले पनि कतिपय समयमा गर्नु पनि भएको छ होइन। तर यहाँभित्र छिरेर हेरेपछि थाहा हुँदो रहेछ कि यो निकै फराकिलो क्षेत्र छ र यसले के केलाई कुरा, यो यातायात भएन भने अथवा यातायातले के केलाई जोड्छ होइन, यातायात भएन भने के के हुँदो रहेछ, यातायातले के केलाई जोड्दो रहेछ, यहाँबाट हेऱ्यो मात्रै भने पनि यो क्षेत्र कति फराकिलो छ भन्ने बुझ्न अप्ठ्यारो छैन।
जन्मदेखि मृत्युसम्मै यातायातको चाहिन्छ,
समय जम्मै छ होइन। हाम्रा हरेक पाइलामा यो यातायात भएन भने के हुन्छ होइन, यातायात हुँदा हामी कति सहज छौँ, यदि यातायात नहुँदो हो भने के हुन्छ, यातायात नभएको ठाउँमा नपुगेको ठाउँमा आज पनि जीवन कति अप्ठ्यारो छ भनेपछि होइन, यसले समयमा यातायात नहुँदाखेरि होइन, बाटो नपुग्दाखेरि तुइन चढेर मान्छेहरू घाँसको भारीबाट सँगै कर्णालीमा झरेका दुःखद घटनाहरू हामीसँग छन्। तुइन चढेर साना बच्चाहरू चाहिँ होइन वारिपारी स्कुल गइरहेका, तुइन चढेर चाहिँ एउटा स्वास्थ्यकर्मीले केही औषधिका पोकाहरू लिएर चाहिँ दूर दराजका गाउँहरू पुगेको कथाहरू त हेर्न, त्यो दृष्टान्तहरू त हामीसँग यहीँ छन्, टाढा छँदै छैनन् नि होइन।
पढ्न जाने।
त्यो भएको हुनाले यातायात चाहिँ हाम्रो जीवनसँग असाध्यै सरोकार राख्ने क्षेत्र हो होइन। यो क्षेत्रलाई फोकस गरेर यो क्षेत्रभित्र चाहिँ के के कुरा रहेछन् भनेर काम गरौँ भनेर हामी आएको। यहाँनिर असहजताहरू पनि छन्, मैले अघि भने होइन। हामीसँग धेरै ठुलो एकदम भयङ्कर रिसोर्स चाहिँ ड्याङ्ग्राङ्गै ल्याएर चाहिँ हालेर होइन हामीले गरे होइन। हामी चाहिँ एउटा स्ट्रक्चर बनाऊँ, यहाँ बसेर हाम्रो आवाजहरू दिउँ, त्यही आवाजहरू सेयरिङ गर्दै गर्दा हामी पनि आफू यो संस्थालाई रन गरौँ भन्ने नै छ होइन। अनि त्यस कारणले अब अहिलेसम्म चाहिँ उहाँहरूको नैतिक सपोर्ट मात्रै हामीले महसुस गरेका छौँ खास गरी होइन। अब त्यसरी एकदम रेयर नैतिक सपोर्ट मात्रै छ अहिलेसम्म। अब यसमा हामी ओपनली बसेर छलफल गरेर उहाँहरूले के गरेर सपोर्ट गर्न सक्नुहुन्छ, के हो इथिकल सहकार्य गर्न सकिने बाटो भनेर हामी छलफलमा पनि छौँ।
अन्तिममा छौँ। अन्तिममा तपाईँ यातायात टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको जीवनको सरोकार रहने यो क्षेत्रमा हामी आएका छौँ। तपाईँको आफ्नो कथा अवश्य छ, गाडी चढ्न पाउँदाको कथा होला, गाडी चढ्न हिजो नपाउँदाको कथा होला होइन। लामो बाटो चाहिँ 5 दिन 7 दिन होइन 15 दिनसम्म यात्रा हिँडेको हिँडेकै हिँडेको सातु सामल बोकेर चाहिँ कुनै एउटा ठाउँमा किनमेल गर्न जाँदाको होइन, नुन बोकेर ल्याउँदाको कथाहरू तपाईँसँग होला होइन। अहिले पनि दूरदराज हाम्रो कर्णाली भेगका मानिसहरूसँग त अहिले पनि त्यो कथा कायमै छ होइन।
कायमै छ।
एउटा चाड आउँदाखेरि एक बोरा चामल किन्ने सपना बोकेर चाहिँ 3 दिन 4 दिनको बाटो धाएर होइन सदरमुकाम दुनै पुग्ने होइन, मुगुको गमगढी पुग्ने मान्छेहरूले अनि त्यहाँ पुग्दाखेरि त चामलै पुग्दैन अथवा चामलै पाइँदैन, नपाउँदाखेरि कहिले 1 किलो चामल बोकेर कहिले त्यो पनि नबोकिकन रित्तै हात घर फर्किनु परेका दुःखहरू अहिले पनि कायमै छन्, होइन। अनि त्यो सँगसँगै मजाले गाडी चढेर सर्र चाहिँ त्यही उमा चाहिँ हिँड्न पाउँदाको खुसी पनि छ, होइन। अनि सार्वजनिक यातायात त आयो, तर अहिले पनि प्रचुर होइन, भरपुर प्रशस्त त्यो चाहिँ साधन नहुँदाखेरि भिडभाडमा कोचाकोच गरेर ठेलमठेल गरेर हिँड्नुको दुःख छ। त्यो सँगसँगै त्योभन्दा भयङ्कर डरलाग्दो कुरा चाहिँ त्यसरी हिँडिरहेका अथवा हाम्रा बाटाहरू असुरक्षित भएका कारणले, होइन, अनि हाम्रो हिँड्ने गाडी गुडाउने तौर तरिकाहरू पनि व्यवस्थित नभएको हुनाले, होइन, अलि सुरक्षित यात्रा गराउनुपर्छ भनेर भन्ने कुरामा चाहिँ भन्दा बेसी चाहिँ बेसी प्रतिस्पर्धामा गएर कसरी तँभन्दा म छिटो पुग्ने भन्ने त्यो अस्वस्थ प्रतिस्पर्धाका कारणले हुने दुर्घटनाहरू, होइन, अव्यवस्थित हाम्रा ट्राफिक रुल छन् तर त्यसलाई चाहिँ फलो नगरेका कारणले, फलो गर्ने वातावरण नबनाइएका कारणले अथवा जनचेतना कतिपय ठाउँमा कमी भएका कारणले पनि अथवा बेवास्ता र बेपरवाह चाहिँ हाम्रो स्टेयरिङमा हाम्रा हातहरू भएका कारणले पनि हुने जुन दुर्घटनाहरू छन्, यसले दिनका दिन धेरै मान्छेहरूको ज्यान लगिरहेको छ। यो निकै दुःखद पक्ष हो, यो हुनु हुँदैन भन्ने मलाई लाग्छ। यसमा चाहिँ यातायात व्यवसायी सचेत हुनु पर्यो, व्यवसायी मात्रै सचेत भएर भएन, यातायात मजदुरहरू जो चाहिँ चालकहरू हुनुहुन्छ, जसको हातमा स्टेयरिङ छ, सबैभन्दा बेसी कन्सियस उहाँहरू हुनु पर्यो। अनि त्यसपछि राज्यले पनि कहाँको बाटोलाई कसरी व्यवस्थित गर्ने त्यो स्थिति पनि राज्यले निर्माण गर्नु पर्यो। किनभने सिमलतालका दुर्घटना लगायत यो अहिले चाहिँ झ्याप्ले खोलाको जुन हाम्रो चाहिँ प्राकृतिक विपत्तिले निम्त्याएका दुर्घटनाहरू छन्, जहाँ राज्यको पहुँच धेरै कम भयो भनेर चाहिँ अहिले पनि पटक पटक प्रश्नहरू उठाएका छन्।
घटना
यी कुराहरूमा चाहिँ कन्सस सम्बन्धित सबै सरोकार निकाय पनि हुनुपर्छ र पब्लिक पनि हुनुपर्छ। किनभने जेब्रा क्रसिङ छ, बाटो जहाँ पाए त्यहीँबाट काट्ने, आकाशे पुल छ, हामी बाटो जहाँ पाए त्यहीँबाट काटिरहेका हुन्छौँ।
बाटोबाट
यी सबै कुराहरूमा हामी आफू पनि सरोकार राख्ने भएको हुनाले सबै कन्सस हौँ भन्ने मलाई लाग्छ। यसो गऱ्यो भने नेपालको यातायात व्यवसाय व्यवस्थित हुन सक्छ। भोलि त्यसलाई चाहिँ राज्यले गर्नुपर्ने अरू ट्रिटहरू, अरू व्यवहारहरूमा पनि राज्यको जुन पोलिसीको तहमा बसेका मन्त्री हुनुहुन्छ, मन्त्रालयको लिड गर्ने मन्त्री हुनुहुन्छ, अनि त्यस पछाडि त्यहाँका कर्मचारीहरू हुनुहुन्छ, होइन, सचिवहरू हुनुहुन्छ, अनि सडक विभाग छ, होइन, सडकको कन्डिसन हेर्ने, त्यस पछाडि यातायात व्यवस्था विभाग छ। यो सारा निकायहरूको चाहिँ एउटा सामूहिक, होइन, एकीकृत योजना, नीति, कार्यनीति, रणनीति सबै निर्माण गरेर चाहिँ नेपालको यातायात व्यवस्थालाई सुमधुर बनाऊँ, दुर्घटनाहरू लेस गरौँ, घटाउँ, सकेसम्म दुर्घटना लेस चाहिँ हाम्रो सडकलाई बनायौँ भने हाम्रो विकासको गति, मान्छेहरूको मेन्टालिटीमा पर्ने जुन त्रासद स्थिति छ, हवाई वर्षैपछि प्लेन खस्ने, होइन, गाडी त खस्या खसै छ, प्लेन पनि, होइन, हवाईजहाज, हेलिकप्टर पनि वर्षमा दुई चारवटा खस्दाखेरि नेपालको आकाश नै असुरक्षित भएको भनेर इयुले ब्ल्याकलिस्ट गरिरहेको छ अहिलेसम्म पनि नेपालको वायु सेवालाई। यी कुराहरूमा चाहिँ समग्रमा ध्यान दिएर हामी गऱ्यौँ भने नेपालको विकासमा समग्र यातायात क्षेत्रले योगदान गर्ला। भोलि अब रेलको सम्भावनामाथि पनि यहाँ छलफल भएको लामै समय भइसक्यो। रेल यातायातमाथि रेल ल्याउँछु भनिरहनु भएको, त्यो सपना बाँडिरहनु भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ फेरि, होइन। यसमाथि चाहिँ गर्न सकिने कामहरू छिटो गऱ्यौँ भने जति धेरै, जति द्रुत सवारी साधनहरू भयो, विकासको गति त्यति हुन्छ। मान्छेले आफ्नो जीवनको एक हिस्सा चाहिँ जहिले पनि जाममा, सडक जाममा फाल्नुपर्ने, ट्राफिक जाममा फाल्नुपर्ने स्थिति अहिले जो छ, यसलाई इन्ड गर्नको निम्ति सबैतिरबाट चाहिँ काम होस् भन्ने म चाहन्छु। हाम्रो तर्फबाट एज ए मिडियाकर्मी हामीले गर्नुपर्ने, हाम्रो आवाजको दुनियाँबाट गर्नुपर्ने काम त हामी निरन्तर गर्छौँ। यहाँहरूलाई हाम्रो यातायात टेलिभिजन हेरिदिनु हुन, yatayat.tv.com visit गरिदिनु हुन र हामीलाई यहाँहरूले राय, सुझाव, सल्लाह निरन्तर दिनुहुन पनि म अनुरोध गर्छु। यहाँहरू सबैलाई धन्यवाद।
हस्, हुन्छ म्याम, हस्।